दाजु बहिनी आज कति पछि बाहिर निस्केको। मेरो कपालमा हेर्नु न, यहाँ ट्रिटमेन्टहरू त गरिरहन्थ्यो तर हाइलाइट गर्नलाई निक्लेको। ऊ हिँड्नु सक्दैन फेरि, के गर्ने होला है? के भएको त? उफ उफ चाहिँ के दलेको तपाईँले त्यो?
ग्लास लगाएको सिङ्गल आयो भने त उनी लिपमा आएर जान्थ्यो नि। गीता पानी ल्याइदियो है, यो चाहिँ ग्लास है, यो एकदमै राम्रो कि वाटर कलरको
राम्रो छ। लु छोरी छोरी हेर्नु, ढिलो भइसक्यो, एक बज्न आँटिसक्यो यहीँनिर। आज मेरो हेयर अनि त्यसपछि कस्तो हुन्छ हजुरहरूलाई सब देखाउने हो। मलाई चाहिँ एस ग्रे कलर मन यस्तो कालो मन पर्दैन क्या, यस्तो कालो भइसकेको छ हेर्नु नि कपाल।
ठुलो मोटर नआइदिन्छ है, अहिले मोटर उयो छ पुरा धुलो आउँछ नि,
के भने
पुरै धुलो आउँछ कि
अनि छोरी जाउँ न त, अनि त्यही भएर त अनि गाडी आयो भने कस्तो धुलो आउँछ। के ओढे त्यो छाता लिएर हिँड्यो भन्छ नि।
घाम पर्छ भनेर छाता लिन अब
अनि के यतिको घाममा बल्ल बल्ल यहाँ घाम देखा परेको छ
मान्छेहरू तर 500 धुलो नआउने बनाउनु लाग्थ्यो किन
हेर्नु न। तर पुरै हिलो हुन्छ क्या यस्तो विन्टरमा नि, के साह्रो धुवा उडेर।
गाडी नआए नि हुन्थ्यो है। एकछिन
छिराउनु है, के उफ उफ गर्दै हिँडेको। आया
यो जुत्ता त साह्रै राम्रो है, पर्लै राम्रो।
राम्रो देखेको नि तपाईँलाई, तर यो चुट चाहिँ नलाउनु ल मेरो प्रेसरलाई।
मेरो प्रेसा पनि धन्यवाद है।
आया
यसको बनाउट चाहिँ फेरि ठिकै छ नि, यसको
कसको राम्रो देखेको छ त, टक्क लगाएर हिँडेको छ म पनि च्वाक तरिकाले। बसमा जाने है आज, पठाउमा नजाने, न त पठाउ भइदिएको भए त घरसम्मै हुन्थ्यो।
पेट
म त बसमा एकदम नानीहरूसँग चाहिँ ड्याङ ड्याङ फ्याङ फ्याङ हुन्छ र प्रायः है।
कस्तो जाने
हो मेरो हेर्नु न यहाँ हेर कालो भइसक्यो चाहिँ सबै। आज सब डेन्टिङ पेन्टिङ गरेर आइदिने हो क्या। बाहिर हिँड्ने बित्तिकै भिटामिन क्याप्सुल चाहियो अरे। के हो त भिटामिन क्याप्सुल भनेको?
छ कि त्यहाँ खुद्रो पैसा नि साथ हुन्छ त भनेर यति हो।
साट्नु नि, बसमा चढ्दाखेरि ठिक्क हुन्छ। आज चाहिँ हामी बस कुरिरहेको छौँ। बस त आउनु त आएको थियो कि, तर कस्तो प्याकम प्याक थियो।
अनि के अन्त बेलुका दिन त आएर
को को चढ्नु भएको छ पब्लिक बस एकैछिनमा पुऱ्याइदिन्छ। ट्याक्सीमा के पुऱ्याउँछ त्यस्तो भित्तामै पुऱ्याइदिन्छ।
साह्रो गर्नु
आयो मार्यो, आयो
निकै घाम पर्छ
आमामा, म त कम्ती डर लाग्दैन हौ छ्या पब्लिक बसमा।
बाबा
स्पिड कुदाइदिने क्या एकैछिनमा। एउटालाई हेर्नु सुत्दा सुत्दा गरेर उहाँ उठेको पनि छैन है, हेर्नु त झुलेको। भने कि है अब यहाँ कति रोक्ने हो। सुतेर जाने आरामले हो भने चाहिँ ठिक हुन्छ है। ल हामी चाहिँ फाइनल्ली आइपुगेको छौँ यहाँनिर काठमाडौँ मलमा।
काठमाडौँ मलमा
अब टक्क लगाएर यहाँ भाइले दामी निकालिदिन्छु भनेको छ है।
एकदम अब उकालो।
कस्तो हुन्छ नजर त्यहाँ यस्तो कालो भएछ, कालो भएको छैन नि, यस्तो भएको
अनि यो भाइ चाहिँ मेरो अहिलेको हो त, बिचरा र 15 वर्ष थियो मैले चिन्थेँ नि है, दामी गर्छ नि मेरो कपाल पुष्प गरेर मेरो कपाल पनि काट्छ है, मेरो कपाल पनि काट्ने कि।
हो। तपाईँको कपाल पनि काटे हो? ल नुहाउनु पर्ला नि त पहिला त होइन? के ल नुहाउनु थालेको म चाहिँ अब यसरी टक्क लगाएर। अर्जुन दाजु कता गयो? तपाईँ नि केस काट्ने भने होइन हे? अहिले लास्टमा काट्नु है तपाईँ चाहिँ।
अनि तिम्रो सिद्धि तिम्रो त्यहाँ गएर त्यहाँ हुन्छ नि त गरेपछि यही मेरो त यही स्टाइल, उसलाई थाहा छ त।
कस्तो स्टाइलको काट्ने तपाईँको? ए त्यस्तो डिजाइन। अनि अस्ति भर्खर काटे होइन घरमाथि?
कहाँ कहाँ
क्या
मान्छे नि साह्रै राम्रो, साह्रै राम्रो।
को कोलाई सोधा सोधा छाएदेखिको।
अनिल र राजन त है, अनिल र राजन साह्रै राम्रो।
आया तेर्साएर बसे खुट्टा सुट्टा आरामले।
अनि अनिल त्यो राजनको गर्लफ्रेन्ड पनि राम्रो, बोली बचन राम्रो नि है, अलिकति हाइट चाहिँ उयो। ए उसलाई उसँग छैन अहिले के अरे,
ऊ त अमेरिका हो अहिले।
यसो समाउनु नै आउँदैन हौ मलाई ल।
ए अमेरिकामा छ ऊ चाहिँ।
घाँटी तन्काएको हेर्नु।
ए हेर त्यो पनि पर्लै मिल्थ्यो कि मस्त। अनि अर्को त्यो एउटा त्यो कोरियन जस्तो जाने जस्तो भयो एउटा त्यो सुस्मिता ऊ यहीँ
कोरियन जस्तो ऊ हो मेरियम,
मेरो कहाँ होला नि है, ऊ जापानै छ है।
ऊ जापान।
कहिलेको कति वर्ष अगाडिको कुरा हो यो?
धेरै वर्ष, लगभग 8, 10, 12 वर्ष भइसक्यो,
आमामामा
बढी बढी भइसक्यो।
12, 13 वर्ष बढी नै भइसक्यो।
तिमी त यत्रो थिइस्।
अनि यस्तो बोल्दिनँ होइन।
म आउँदाखेरि थियो, म गर्दाखेरि थियो, उनीहरू थियो।
अब उनीहरू गए अनि सबै मलाई त कसैलाई गर्नु लाउँदैन थियो, त्यसरी गर्थेँ मेरो सबै।
कपाल काट्ने अनिल। म त कहाँ काठमाडौँमा त अहिले देख्न त खुलेको दिनदेखि आउनु थालेको। अनि
अनि कति भयो यो खुलेको अर्जुन दाजु?
यो भयो लगभग 20-25 भन् 20-25 जस्तो भयो।
हो है, त्यत्रो भयो है।
22-23 वर्ष 23 वर्ष भयो।
अनि
अनि त्यति बेलादेखि त म भर्खरको कलिलो मुना थिएँ कि त्यतिखेर, कलिलो मुना थिएँ।
कलिलो मुना थियो अरे हौ,
भन्दै त भाइ म कति थिएँ है।
ह्यान्डसम थियो होला नि आमा मामा, यस्तो थियो होला यस्तो।
त्यतिखेर पनि म काठमाडौँ मलमै हो कि कपाल बिरुवा किन्ने कफी एउटा के खर्च भने।
अँ हामीलाई पनि थाहा छ भने, मलाई चाहिँ थाहा नभए जस्तो फेरि।
अनि तिमीलाई त जागिरहरू तिमी यहीँ लिएर आएको हामी यहीँ त्यतिखेर।
यहीँ आउँथ्यो त हामी अनि।
तर 3 तलामा थियो कि यता कुनापट्टि 3 फ्लोरमा दुई दिन भएको
ए पहिला मोबाइल खस्छ भनेर
कसले फसाउँछ त भनेको
त्यत्रो महँगो मोबाइल होइन।
महँगो त होइन, एकदम राम्रो गर्छ नि भाइले।
एक्लै बस्थ्यो नि गनगनाएको गनगनाएको
पहिलाको त सबभन्दा त चलेको भनेको निल्ले मिठो हो नि त यहाँ त काठमाडौँ मलमा। अनि अरूहरूले राखेको हो नि त।
हो है।
अनि यति राम्रो हुने कामहरू त्यहाँ यति राम्रो हुने सब कुराहरू एकदम आमा साहुहरू भन्नु भने
राम्रो थियो है निद्रा भिटाउनु। मेरो चाहिँ अब तयारी है हाइलाइट
हेर्दा पनि मान्छे ढल्ला जस्तो। त्यो अनिल र रावण त
हो। आमा घाँटी त न्याक्क भयो नि त यो त मेरो त। अर्जुन दाइ अलिकति लुज गरिदिनु न अहिले, न्याक्क भयो फेरि जलखेर
साह्रै राम्रो, पर्लै राम्रो राजन र अनिल त।
हो।
ऊ पोर्चुगल पुगेछ, ऊ झापै सेटिङ भएछ। झापा गयो भने कुनै दिन झापा पुग्यो भने सोधेर पनि भेट्न जान्छ।
सेटिङ भएछ, कालो भएको हेर्नु के चाहिँ त्यस्तो।
हजुर, रेस्टुरेन्टको नाम होला नि, किन त नम्बरहरू हुन पर्ने जस्तो खोजेर है उनीहरूको
ऊ अब नम्बर चाहिहाल्यो उसलाई।
राजनको अनिलको अब
अनि तपाईँलाई आउँथ्यो त त्यो त
आउँथ्यो, चेन्ज भएछ कि फेरि पहिला कस्तो भने पहिला 15 रुपियाँ, त्यहाँबाट 20, अनि त्यहाँबाट फेरि 50 को 3 दिन थियो, अहिले फेरि 30 रुपियाँको।
के भएको र?
अब भर अहिले यतिखेर तानेर
के डाटा प्याक गर्नुभयो कि
भोइस प्याक अरे हौ, भोइस
बोल्ने के बोल्नलाई।
मलाई आउँछ। त्यहाँ 1 2 3 डायल गर्नु न, 1 2 एनसेल हो ह्यास, अनि स्टार ह्यास 1 2 3 डायल गर्नु, अनि त्यसमा आउँछ कि भोइस।
एनसेल हो। ह्याच थिच्नु त ह्याच।
ए ल ल अहिले लाउने गरौँ।
त्यति त सिक्नु नि त, त्यति सिक्दा के हुन्छ र?
अब कसरी ल्याउँछ मैले यहाँ?
अच्छा त्यति पनि सिक्नु नसक्ने
अब यो राहत फाल्दैन हुन्न त, अब
फाल्दै हुन्छ।
किन राख्ने त यो? अब
भन्नु
म्यासेन्जरमा डिलिट गर्नु मिलेन।
मेरो काम भइसक्यो, अल्झाइदिएको अल्झाइदिएको गर्छ भने।
के अल्झाइदियो होला र? मैले यहाँ वाइफाई हाल्थेँ नि, यसो म भिडियो हेर्न पाउँछु भनेर कि।
अनि नेट चलिरहेछ त के को
अनि नेट चलेको छ अरे त, तपाईँकै होला त्यसो भए चलेको।
ए यतापट्टि हालेको थियो नि त, यतापट्टि चल्छ
उतापट्टिको थियो होला, चलिहाल्छ नि। दिदीलाई फोन गरेर देखाउँदैछ, भुत्ला गर्छ अरे मेरो। अब आउन तपाईँ आएपछि।
यहीँ आउनुपर्छ, यहीँ आउनु। मैले अहिले भर्खर त्यही नाम लिएँ कि गीता बहिनीलाई यहीँ लिएर आउनुपर्छ भनेर कि एकदम मिलाएर गर्छ नि। मेरो त्यो यो भाइ 14-15 वर्ष थिएँ मैले चिन्दाखेरि, अहिले उही बर्थडेको लागि पनि अनि पोखरा जाने पनि हामी न्यु इयरमा, अनि त्यहाँबाट उता बुटोल, अनि बुटोल पनि आउनु पऱ्यो
होइन न्यु इयर आउनु कहिले कहिले भैरव भने लख नि
भइरह बा।
हो, बेहोरा भने 5 पैसाको छैन नि।
बेहोर्न भएको कि कसको थियो बेहोर्न हो र? त्यही रहेछ।
स्पेसल बेहोरा नभएको रे तपाईँको चाहिँ मेन।
अनि अहिले त भ्युज पनि बढेछ राम्रो,
अब यस्तो गरिदिन्छ। अनि इन्डियामा छ अरे होइन त दिदी?
यस्तो घुमिरह्यो। यहाँको नेट हालेर भए राम्रो आउँथ्यो।
अहिले हालिदिउँला नि अब यहाँ भाइको हातमा गर्दा
क्यापमा एकै ठाउँमा धेरै हुन्छ, राम्रो देख्दैन।
हाम्रो गाउँतिर सबै क्याप लगाएर गरिदिन्छ।
होइन, मलाई पनि क्याब लगाएरै गरिदिएको कि,
तपाईँको सानो छ नि त, सानोमा हुन्छ नि क्याप लगाएर।
तर साह्रै राम्रो गर्छ यो भाइले,
कसम
बेसरी राम्रो। अहिले हेर न गर्छ
अँ राम्रो गर्छ।
मेरो पनि के के आएको छ भन्ने
मेरो के आयो यहाँ मेसेज आयो कि के आयो?
यहाँबाट के आफ्नै खोल्छ, यतै हुन्छ होइन?
यतै हुन्छ।
जे नहर है तिमी अबदेखि बल्ल बल्ल भेट भएको छ, यस्तो दामी बनाइदिन्छ कि मैले त। म चाहिँ जे पनि अचकल छु कि अब सबै आउँछ नि त, मलाई हाइलाइट गर्नु सिक्न पायो भने हुन्थ्यो नि त, म त सिक्न पाएँ नि दिनभर आएर है, दिनभरि दिनभरि बसेर अब सिकाइदिन्छ मलाई।
किन 12 घन्टा लगाउँछ एउटा उयो गर्नु त। अनि ट्रेनिङ गर्नेलाई आउनु चाहिँ आउँछ, तर मजाले गरिदिनुहुन्छ नि उहाँले,
अनि जानिसकेपछि के छ
होइन, गर्नुहुन्छ, मलाई थाहा छ।
थाहा छ? ट्रेनिङ त तर राम्रो गर्छ अर्जुन दाजुले।
अबदेखि म नि यस्तै गरेर गर्ने, क्याप लगाएर नगर्ने।
त्यस्तो बोल्नु तपाईँको त सानो छ नि त, केही हुन्न,
मिल्छ मिल्दैन यसमा? मेरोमा
तपाईँकोमा सानोमा मिल्दैन अलिक,
क्याप लाउनुपर्छ है, तर क्याप लगायो भने कलर राम्रो निकाल्यो भने भइहाल्यो नि,
क्यापमा गर्नु।
राम्रो निकालेको त भइहाल्यो नि।
अनि भइहाल्यो।
जिन्दगीमा फर्स्ट टाइम कपाल कोरेको देखेँ क्या मैले अर्जुन दाजुले।
होइन यो काट्ने बेला त कोर्नुपर्छ नि, दाइलाई चाहिँ कोर्दिनँ त, अनि नकाट जम्मै तानिन्छ खप्सी त।
ए हो? होइन, अब कस्तो हाँसो देखेकै।
मेरो कोठा कहीँ हुँदैन जीवन।
तर तपाईँको त्यो राम्रो छ नि, हेल्दी छ नि त हेयर।
म त सबै जाने अस्ति मात्रै एउटा मान्छेले त झन्डै हेर्नु मन लागेको नजिक भएदेखि फोन गर्छन्।
कस्तो अरे?
म त भाइ धेरै फोन गरेँ, भाइ साथीभाइ हो होइन, सँगै काम सिकेको, अनि के छ त शङ्कर अनि मलाई के भन्छ, हाम्रो यस्तो भइसक्यो कपाल, उसको त कपाल पनि नझर्ने यस्तो उस्तो उनीहरूले, अनि कपाल झरेको त राम्रो हुन्छ त मेरो।
अँ
कति रिस उठ्ने कुरा गरेर फोनै काट्ने मेरो।
ए
कपाल नझरेकै राम्रै।
अनि हो नि,
अनि अर्का कपाल झरेपछि तिनीहरूलाई के मतलब नि अन्त
हो जेठा हो।
यसै न त शाहरुख खान अजय देवगनको स्टोरी काट्ने हो कि मेरो त उमेर पनि त्यस्तै हो लगभग होइन, त्यही भएर त्यस्तो काट्यो है। पहिला जस्तो त फेरि नक्कल झक्कल होइन, पहिला नि एउटै डिजाइन त भयो नि, चट्ट लाएर यस्तो जास यस्तो गर्ने होइन, ठ्याक्कै यस्तो लामो यो मात्रै यस्तो यस्तो खोल्ने, यस्तो अलि खोल्ने यो गर्ने, अनि यस्तो जाडो महिना कपाल धेरै छोटो पनि राम्रो हुन्न हो क्या नि भन न। 2 वर्ष त पर्लै राम्रो भएको थियो कपाल काट्ने, वर्षदेखि कपाल काटेँ अनि बाबुतिर काट्दाखेरि झर्यो कपाल।
खास अस्ति पनि काट्नु पर्ने है दाजु, तर तपाईँले अस्ति पनि काट्नु पर्ने हो खास चाहिँ।
अस्ति माग पनि काट्नु पनि अब अस्ति उस पनि काटिने आउनै छ।
ए हो र?
कपालको लट्ट नि लट्टे जोइ जस्तै भएछ म त ल।
लट्टा चाहिँ कसरी पर्यो नि चाहिँ? आयो आयो मरे।
अनि कपाल
अलि माथि बस्नु, अलि माथि।
ए यसरी
यसो गर्दा कस्तो देखिन्छ छ्या न
एकचोटि यस्तो प्वाख पार्नु त अगाडि यस्तो हुन्छ नि, यस्तो यस्तो टाइपको कस्तो देख्दो रहेछ। अलिकति छोटो चट्ट काट्यो भने चाहिँ दामी च्वाक देख्छ होला।
राम्रो नि अबै
तपाईँको खास यो स्टाइललाई के भन्छ, यो हेयर स्टाइललाई?
सिम्पल कट होला नि होइन?
यसलाई क्लासिक भन्छ क्या, क्लासिक।
हो आफू कपालको डिजाइन बनाउँछ आफैलाई थाहा छैन,
क्लासिक अरे। एकछिन है, यहाँ।
तर सिद्धिन आयो एकैछिनमा
अनि
त्यहाँदेखि सोधिरहन्थेँ न।
अब खास चाहिँ पहिला हामी अर्कोमा गएको थियौँ।
अस्ति एकजना उताबाट केराटिन गरेर अनि यता आएको रहेछ।
उताबाट
उसको बुढा चाहिँ कपाल कटाउन आएको क्या, अनि कपाल कटायो, फेसियलहरू गरिदिएँ मैले। अनि भन्छ, उसको बुढी आएपछि भन्छ, आमा मेरो त तानेर कपाल भूत लाएर अनि यो गरे, यो क्रिम लैजानुहोस् राम्रो हुँदैन, फेरि यो क्रिम लानु भन्छ। मेरो 10-12 हजार गयो।
भुत्लाएर मारिदिन्छ हो। कुनै कुनै ठाउँ कस्तो साह्रो हुन्छ कि कसैको, अनि हल्का न हल्का क्या भुत्लाएर मारिदिन्छ भने अरे।
कति हलुको छैन भाइको हात है।
मुखमा धेरै गर्नु हुँदैन, यो फिजाएर जान्छ क्या।
अँ अबि माथि गर्नुहुन्न नि, धेरै नसिकाउने अर्जुन दा त्यहाँ मेरो यति भएको पनि जाला फेरि खेर।
कहिले सेतै भएर फुल्ला भनेको छु मैले कि।
यस्तो अनि आम्मामा यस्तो गरिदिन्छ यस्तो बोलिदिन्छ भन्ने मेरो भाषा भएछ, अब नबोल्ने म।
अनि 95 किलोको हुने, कपाल सबै सेतै फुल्ने, अनि ठ्याक्क लाएर चस्मा लाउने, सलक्क लाएर यहाँ के चाँडा टेढो भएको कपाल पनि यहाँ टुटुङ लाएर जिरो लाने होइन।
अनि यस्तो हेर त,
अनि त्यहाँ ठ्याक्क उमेरले हुन्छ नि, हुन्छ नि।
भइहाल्छ नि त्यो त उमेरले अब बिस्तारै।
95 किलोको।
95 किलोको हुनु अरे हौ म।
कति रुन्ची होला चिम्सी त, भल भल रुन्ची होला साँच्चीकै हो।
किन रुनु नि अचम्ममा रुँदैन त्यो त अब सबैले परिस्थिति र समय ढल्किँदै गएपछि त होइन भाइ, सबैको पनि भइहाल्छ नि त्यो त।
समय तर म त रुन्छु होला है बेस गरी।
हाम्रो त फुलिसकेछ, हाम्रो त कपाल फुलिसकेछ।
ओ आफ्नो पीडा चाहिँ पोख्ने हो क्या खास उसले। फुलिसकेको छ त, तर होइन अहिले यस्तो त्यो उमेर भन्दा नि प्रायः खानपिनले नै हुन्छ कि।
तिमी कति वर्ष भयो? 31 32
यस्तै 35-36।
35 36 भइसक्यो तिमीलाई नि हो। अनि अहिले हो त अब 20 वर्ष
अब 12-13 वर्षको त छोरै छ, 13-14 वर्षको।
अनि
तिमी सिनेमामा भरे बिहा आइसकेको थियो हो। अनि त्यो बेला त कन्ने केटोमा भन्थ्यो होला फेरि।
कन्ने केटो भन्थ्यो अरे।
त्यसको गर्लफ्रेन्ड पटिन्छ कि भनेर नि भन्नु होला नि त मैले सायद।
अनि कुरा बुझ्नु छैन।
छोरा एउटा कति वर्ष, एउटा कति कसरी
तिनजना
आए आमा हो र
छोरी एउटा के त छोरा
छोरा।
छोरा छोरा।
तिनजना, अन्त दुइटा हुन्छ नि फेरि पाइसकेको पाइरहेको तँलाई धेरै पाउनु पर्ने यिनीहरूलाई छोराछोरी पढाउने त गाह्रो हुन्छ अहिलेको जमानामा। अन्त तिमीलाई नहोला भए पनि के
अनि उसले पाउने तपाईँलाई टेन्सन हुने।
त्यस्तै हो।
त्यस्तो पारा गर्नु
तपाईँको नि त चारवटा होइन त।
होइन, हाम्रो पाला भनेर होइन अहिले त अब
अहिले होइन, हाम्रो पनि त पालामा तराईतिर त्यसै त
एउटा कोम दिन त अर्जुन दाजु चिलायो, कोम दिन त चुच्चोवाला लामोवाला दिन त छिटदिनु न।
त्यो लाग्ला नि फेरि अरूतिर लाग्ला।
कस्तो के दिएको यो?
के माया तिमीले के हो खोम भनेको कहाँ छ त नि?
कोम काइयो काइयो यस्तो क्या, यस्तो यस्तो यस्तो
त्यो चुच्चोवाला कहाँ यो दिनु न छिटो, कस्तो चिलायो।
ऐना के छैन यहाँ
त्यसमै होला।
त्यो बुद्धि भनेको त एउटै छैन नि, तर चुच्चोवाला हुन्छ नि।
यस्तो मात्र।
अँ हो त्यस्तो भने
यसलाई चुचु काइयो भन्छ क्या।
चिलायो क्या।
कपडातिर लाग्ला यो पार्लर सिकेपछि कोम भन्नुपर्छ नि त।
अनि कहाँ भने
अन्त अनि मैले अर्जुन दालाई अहिलेदेखिको तातो पानी ल्याइदिनु न भनेको है, उसले मात्रै खाएको खाएको गर्छ मेरो छेउमा।
ऊ त्यसमा ग्लास छ क्या तल, हेर्नु त,
कतापट्टि तातो कतापट्टि चिसो
यताको तातो होला।
होइन।
पार्लर सिक्ने भन्छ, त्यो खोल्नु पनि नजान्ने।
म त कसरी गर्ने भने नि अब हामीले ए पानी तातो पानी आउँदैछ र
अनि
तातो पानी आउँछ नि त त्यहाँ।
ए तातो पानी नुहाउनु हुँदैन नि,
अघि तातो पानीले नुहाएको म
धेरै वास गर्नु हुँदैन दिनदिनै।
यहाँ समाउनु पर्ने किन?
समाइदिनु अरे कि छिटो हुन्छ अरे,
धेरै समय भने मलाई यो निकाल्न सजिलो हुन्छ क्या,
छिटो छिटो
यो अड्काउनु चेप्नु
अहिले भन्न पर्दैन तिमीले। अनि
अलिकति बिजी हुन्छ नि त। चिया खुवाउला भनेको क्या,
मलाई फेरि चिया नभई हुँदैन, कस्तो खाउँ खाउँ लागिसक्यो।
दुईजनालाई नै।
कसरी बुझेँ त मैले।
अनि त्यही त बुझ्यो।
चिया खाँदैन क्या दाजुले, चियाको साटो अर्कै चिया।
के खानुहुन्छ? ए अर्को चिया, चिसो चिया।
चिसो चिया फ्यान्टा अरे कि फ्यान्टा कोकाकोला होइन मिरिन्डा चिसो चिसो फ्यान्टा अरेन्ज।
चिसो जाडोमा कहाँ चिसो खानु, जाडोमा त झन् चिसो लाग्छ नि। चिसो
त्यसले कस्तो एकैछिन तात्छ तँलाई त थाहै छैन।
कस्तो अरे?
त्यसले झन् एकैछिन तात्छ।
ल मेरो सकेर यहाँ दाजुले अब त्यो फुकाल्नु पर्दैन त, उयो लगाउँदा भइहाल्यो नि त।
त्यो फुकाल्नु पर्दैन पुरै लाउने हो।
अँ एप्रोन लगाउँदाखेरि भइहाल्यो नि।
एउटै भित्र नपस्छ है कपाल चाहिँ।
सबै पसाइदिनु उसको जम्मै।
तपाईँको झोलामा त केही छैन हो।
अहिले ठिकै ठिकै छ, टिमेल गरेछ।
अँ भने
ए अहिले भरेर जाने त्यसमा
हजुर
एउटा घरै लुगा लगाएर आएको रहेछ त अनि आम्मामा, भित्र भेस्ट बाहिर उयो आम्मामा
के गर्नु त मलाई दुईवटा
क्या च्याप्ने
यहाँ यस्तो गरेर यहाँ चेप्ने अनि यताको साइड काट्ने अनि यस्तो गर्ने
म आफै चेपिहाल्छु नि त्यो।
होइन। कपाल नछिर है, साइड टाइट गरेर
पुरै सेउसी देख्यो त अनि।
धेरै पछि काटेको छु, नबिगार्दै म त राम्रो बनाइदिन्छु। सेम शाहरुख खान है, शाहरुख खान जस्तो कि
सेम शाहरुख खान भएन भने चाहिँ के गर्ने नि?
हुन्छ, आइहाल्छ पछाडि।
गर्नु पनि छ, ल्याङ ल्याङ पनि गर्नु छ। अहिले कराएर कराएर मार्ला।
सुके भिजेपछि पातलै त देख्छ नि कपाल, अहिले सुकाएपछि भक्क देख्छ।
अनि यहाँ हेर्न कति थियो हेर, यहाँ त यति छ नि।
अनि त्यति यो ठुलो भएपछि राम्रो देख्छ त।
अनि केस काट्छु काट्छु 15-15 दिनमा काट्नुभन्दा त एकैचोटि काटेको राम्रो नि।
ए त्यही काम लाग्छ।
अचम्म, 15-15 दिनमा किन काट्नु नि, एकैचोटि काट्दै सकियो भ्यापकै।
15-15 दिनमा काट्यो भने
ऊ त 15-15 दिनमा काट्छ नि अर्जुन दाजु।
होइन, काट्नै पर्ने हो नि त, 15 दिनमा त काट्ने हो।
भाले प्वाख जस्तै देखेछ नि त आम्मा। मेरो लागि आएको ऊ पो च्याटाकचुटुक्कै बेहुला भइरहनु खोजिरहन्छ हौ। अब के भयो होला है, हेर्नु त त्यहाँ पुरै अगाडिको चाहिँ नकाट्ने अर्जुन दाइ, त्यो चाहिँ त्यो छोटो भयो छोटो भयो भन्छ।
काटिदिने
अँ धेरै नकाट्नु तर सुहाउँदैन पनि धेरै है अर्जुन दाजुलाई।
म त धेरै नकाट्ने, म त के गर्नु त्यो नझिक्नु नझिक्नु नझिक्नु
अँ
झिक्या होइन हो
पर्दैन पर्दैन, मलाई पर्दैन, त्यो गर्नु पर्दैन, त्यो गर्नु पर्दैन।
किन चाहिँ काट्छु काट्छु भनेको त? पुरा रिसायो छोटो भयो भनेर। छोटोले सुहाउँदैन पनि तर अर्जुन दाजुलाई बानी भएर होला।
यस्तो
यस्तो छोटो पार्दैन तिमी कपाल मेरो।
छैन अहिले हेयर ड्राई गर्दा ठिक्क हुन्छ।
यत्रो छोटो भएको छ ल, यत्रो छ अनि यहाँ मात्रै लामो छ, यहाँ मात्रै लामो छ, अनि यो सेपमा मिल्नु पर्ने त अनि
अँ सुहाउँदैन नि त त्यो पनि हो, तर काट्नु नि त नत्र
होइन।
काट्छु काट्छु काहीँ नपराएर
ठिक छ, अब नकाट्ने
रिसाएर केही छैन है।
यो घटाउने बाँकी
यहाँ चाहिँ अफर चलिरहेको रहेछ ग्लोसीमा चाहिँ। सानो भयो भनेर कम्ती रिसाएको छैन है।
रियल कपाल
अहिले हेयर ड्राई गरेपछि आउँछ के भने ल नि।
तातो आउँछ, तातो
गर्दैन, तातो नहाल्नु।
चिसै हालिदिउँ, आउँदैन अब बस्नु न।
त्यसो
आज के गरे अरे भाइ?
आफै आफै तर्सिनुहुन्छ नि आफै।
मलाई त मेरो कपाल बिग्रेर कस्तो टेन्सन भयो, कपाल बिग्रेर है। त्यस्तो राम्रो कपाल म त्यही भैयाको जानु पर्ने,
टेकेर राख्नु, टेकेर राख्नु।
त्यही भैयाकोमा जानुपर्ने रहेछ भन्दैछ हेर।
म त साँच्चीकै बिग्रेको कपाल त मेरो त।
अनि तपाईँलाई किन
अस्ति त त्यस्तै गरेर कस्तो बेकार,
राम्रो त कहाँ राम्रो हुन्छ त, राम्रो त कहाँ राम्रो
राम्रो छ तर राम्रो हो यो चाहिँ।
एउटै राम्रो
गरिदिन्छ, मन पर्दैन।
त
उहाँ बागमतीको पुलमा जानुपर्छ अनि थाहा हुन्छ, सिर्कामा बसेर यसरी गरिदिन्छ,
के
अनि हो नि,
खोलाको पानी भर्दै बोतलमा अनि दारी काटिदिन्छ अनि
अनि ठिक्क पर्छ अनि।
ठिक्क पर्छ नि आराम।
त्यस्तोमा जान्न के मैले
अनि गएन पनि अनि एउटै चिज
पहिलेदेखि म यहीँ नै गइरहन्थेँ त म जिन्दगीमा
अँ हो।
टेकेर राख्नु, नउठाउनु क्या घरिघरि
अहिले पनि गइरहेको।
के अरे
भिज्ला अनि लुगा भिज्ला अनि थाहा हुन्छ
मलाई यहाँ कस्तो टेन्सन भएको कपाल बिग्रेर कपाल
के को बिग्रने कपाल यसरी कसले काटिदिन्छ
भुताली देऊ न, भुताली देऊ मर्ने गरी।
अनि
राति निद्रा पनि लाग्यो भने कि मलाई आज यस्तो बिग्रियो कपाल कि मेरो।
टक्क एक बोतल खाइदिनु अनि सुत्दिनु, निन्द्रा लागिहाल्छ झ्याप भएपछि
अनि
सब त्यहाँ सब म आफै गर्छु एकछिन।
निन्द्रा लाग्दैन।
म झन् भाइले धेरै पछि कपाल काट्यो भने बिग्रियो मेरो कपाल त। यस्तो कपाल हुन्छ त्यस्तो नि
राम्रो देखेको छ कि? राम्रो देखेको छ भने
कामै मऱ्यो
जम्मै गयो कि मेरो।
अहिले हेयर ड्राई गरेपछि हुन्छ भने।
कपाल काटेर
शाहरुख खान जस्तै हुने भन्यो, अनि अहिले शाहरुख खान जस्तै बनाइदिँदाखेरि उहाँ रिसाएर केही छैन भएको छ है अर्जुन दाई।
राम्रो भएको छ, कस्तो राम्रो देखाएको छ त। अनि नयाँ लुक्स कहिलेकाहीँ चेन्ज गर्नुपर्छ क्या ल नि।
फर्स्ट टाइम गएको बनाउनु,
के भने?
फर्स्ट टाइम हो कि यस्तो कपाल गएको यस्तो यस्तो
उसको अब जुल्फो हलाउनै मिल्दैन, त्यही भएर। ठिक छ त, कस्तो राम्रो काट्दैछ त भाइले। अहिले मधु दाइले नचिन्दाखेरि मधु दाजुकोमा जाँदाखेरि ल अनि भइगयो त।
भइगयो त।
अनि
होइन रे होइन रे, यस्तो राम्रो भएछ। अनि
पछाडि चाहिँ देखाउँदै भएको पछाडि
पछाडि त अब देखाउने छैन।
छैन।
पछाडि देखाउनु छैन,
फोटो खिच्नु अनि हेर्नु मोबाइलमा।
गएर हेरेको
म यहीँबाट गरिदिन्छु। अनि हेर्नु अहिले भिडियोमा राम्रो भएको छ भने।
ठिक छ के?
राम्रो देखाएको छैन? राम्रो देखाएको छ ल भनिदिनु है हजुरहरूले कमेन्टमा, राम्रो देखाएको छ। तर एउटै लुक्स चेन्ज गर्नुहुन्न कि? यता हेर्नु त साँच्ची नै, यहाँ हेर्नु त अर्जुन दा मलाई चुमुक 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 भएको होइन,
होइन, म त राम्रो
फुच्चे नफुच्चे देखेको छ यो हेयर स्टाइलले चाहिँ। तर अब आफ्नो हेराइ हो तपाईँको।
अघिकै ठिक थियो बरु, यस्तो देखिरहेको थियो छाता जस्तो।
अहिले ठिक थियो है,
अघिकै ठिक थियो बरु।
अनि
अनि होइन, राम्रो राम्रो त राम्रो लाग्दैन नि त,
अहिले ठिक छ साँच्चै।
राम्रो राम्रो लाग्दैन नि, हो नि।
राम्रो लाग्दैन।
अहिले हेर्नु नि त्यहाँ फुच्चे न फुच्चे देखेको छ भनेको कि अब फुच्चे देखेको छैन त उसलाई।
चेन्ज भइहाल्छ काटेपछि त।
अनि
यसमा टक्क त्यतिले कस्तो देखाएको थियो अघि, अहिले हेर्नु त फेसै अर्कै देख्यो।
अनि अर्कै देखेको छ क्या, हो क्या साँच्ची भनेको?
ल यता लगाइदिउँ ल।
म त कहाँ जस्तो लाग्यो,
कस्तो राम्रो देखेको छ भने कि ल नि।
हो भने
भइहाल्यो नि।
अनि भएको छ त बिचरा, त्यस्तो मेहनतले गरेर गरिदिनु भएको छ हो नि।
होइन, चलाउनु हुँदैन क्या,
हरेक चिजमा चित्त बुझाउनै सक्नुपर्छ ल नि। अच्छा खालि जेमा नि क्याच्याङ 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 क्याच्याङ, बिहोरा नभएको।
चेन्ज हुन्छ क्या काटेपछि। पहिला कस्तो देखिरहेको थियो, अहिले कस्तो देख्यो हो भने साथीले।
पहिला छाता जस्तो देखाएको थियो अरे, हो नि। उसको हल्लाउनु पाएन क्या त्यहाँ। एकचोटि हल्लाउनु त बाम मिल्छ कि? मिल्छ।
सिरम लगाउनु त्यहाँ छ सिरम।
सिरम लाउनु अरे, लाउनु नलाउनु?
लगाइदिनु बसिरहँ त। अहिले झन् लागेको।
चिया खाने होइन?
अहिलेसम्म लाएको छैन अरे।
किन तातो चिया खाने?
म त चिया
तातो चिया खाने अरे।
दिदी खानुहुन्छ?
म त नखाने, चियै नखाने टिम पऱ्यौँ नि त हामी। म त तातो पानी नै खान्छु, ठिक छ, thank you त्यति भनेकोमा नि होइन।
हजुर।
तर राम्रो देखेको छौ अर्जुन दा, राम्रो देखेको साँच्ची भनेको क्या।
होइन, राम्रो देखेछ क्या भने होइन क्या, आफै यसरी गर्नु क्या, यसरी यसरी राख्नु, आफै आइहाल्छ नि यस्तो। यी
डिजाइन भयो भयो, धेरै ऐना हेर्नु पर्दैन।
अब धेरै हेर्न थाल्यो भने फेरि होइन पनि लजाउला फेरि।
ऐना नि लजाउँछ अरे। यहाँ सुन त अन्तरी, उसलाई राम्रो देखाएको छ कि छैन हेर त।
नराम्रो देखेको है। हो,
देख्यो हो, देख्यो। यता ल्याउ न, यहाँनिर साउन्ड सुन। अनि
त्यस्तो भएको म त यहाँ कपाल बिग्रियो भनेर कस्तो टेन्सन भइरहेको यहाँ।
राम्रो देखाएको छ क्या? हो,
हो, म हाम्रै भिडियो हेरिरहेको थिएँ। मेरीको अब गर्दैछ, बनाउँदै वास गर्दैछ,
म त त्यही एस ग्रे कलर गर्दैछु, म त नुहाउँदैछु भर्खर।
नुहाउँदैछ। उसको त फेरि अर्कोचोटि कलर लाउने छ।
मेरो त पुरा टाइम लाग्छ नि त, 4-5 घन्टा। रात परिसक्यो होला बाहिर। अबे म त अबे सक्दिनँ।
कपाल त तिम्रै राम्रो हो कपाल। मैले अस्ति भने नि त कपाल कस्तो राम्रो आउनु तरिकै हो कि।
हो यस्तो बोलिदिने अनि हेर्नु त, मक्ख पार्नु त कम्ती छैन फेरि।
हजुर, काठमाडौँ मलमा, काठमाडौँ मलमा।
तपाईँ चाहिँ हेर्नु अरे क्या, तपाईँ चाहिँ हेर्नु अरे, राम्रोसँगले देखाउनु अरे।
ए ए ए
मोबाइल अलिक पर राखेर देखाउनु न एकताल। हो के?
ए
अब बल्ल मक्ख परेको हेर्नु।
त्यस्तो भनिदिने कि मलाई फेरि
अबे मरे म मक्ख परेको।
है।
अनि भान्जीलाई भान्जालाई आमालाई सबैलाई सम्झेछ
ए कस्तो कुरा काट्ने तर दुईजना बसेर यसरी।
हो नि। भेना फेरि कति तारिक जाने भने म फोटो पठाइदिन्छु है।
होइन लास्टमा सरप्राइज भिडियोमा हेर्ने, त्यहाँ फोटोसोटो पठाउने होइन।
ल ल ल, नबनाउ, नसहने खालको चाहिँ नबनाउ अरे कि ठिक्क हुन्छ।
मलाई जहिले सुहाउँछ, म त चुवाको हो। इधर उधर देख्ला गाँठी भन्दैछ हेर्नु।
गाह्रो हुन्छ।
जानेको कुरा।
के 5 फुट हाई, 5.5 फुट हाई, अनि सँगै नहिँडे नि हिँडिरहँ जस्तो कि। हजुर, अहिलेसम्म कति ताल भयो त नुहाएको यो अहिलेसम्म? फर्स्टमा एकचोटि, अर्कोचोटि एकचोटि, अनि अहिलेसम्म कतिचोटि भयो भाइ?
तिनचोटि होला।
तिनचोटि। अझ फेरि अर्कोचोटि नुहाउने छ होइन? होइन, यस्तो राम्रो गरेको कि
कति बजिसक्यो भन्नु, हामी कति बजी आएको बाबा? टाइम लाग्छ कि यो उयो
2 बजे आएको, अहिले ठ्याक्कै 5 बजे।
डबल कलर हो नि त यो।
डबल कलर
यो चाहिँ एकदम टाइम लिएर आउनुपर्छ है तपाईँहरू एकदम।
टाइम ल्याउनु पर्छ, राम्रो हुन्छ।
ल फाइनल लुक चाहिँ मेरो यस्तो निक्लियो है। तर अहिले अब एकदमै राम्रो यो चाहिँ कहिले निक्लिन्छ भने एकदम यहाँ छेउमा ल्याउनु त मैले चाहिँ यहाँ देख्नुभयो ल।
अब एकदम फाइनली चाहिँ अब यसो दुई चार दिन बिस्तारै
बिस्तारै बिस्तारै वास गर्दै हुन्छ नि त। भाइलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया उपहार। चुवाक देखेको छैन तर सुन्दै मलाई
एकदमै राम्रो देखा। अब कपाल काट्ने चाहिँ होइन है,
बुढा हुँदैन त।
काट्दिनँ म।
कपाल नकाटेर लामै कपालले राम्रो देखिन्छ।
ल अब भन्दै हजुरहरूलाई चाहिँ अब कता कता हुन्छ हामी त्यता त्यतै जान्छौँ। अब 6 7 कति बजिसक्यो आज?
अनि त्यहीँ नजर देखाएको छ बजे होइन 5:30 भयो।
5:30 भयो।
छिटो गर न।
अब त्यहाँनिर गएर अनि त्यसपछि जान्छौँ। एकचोटि घुमाएर देखाइदिनु न, एकचोटि कसरी घुमाइदिने हुन्थ्यो?
आफै घुम न।
खै घुम्दैन, घुमाइदिनु त भाइ, आउनु त यसो फनाउनु।
कताबाट गयो?
जतै घुमाए पनि हुन्छ। हाई हाई बल्ल मजा आयो। ल है यो चाहिँ लु।
त्यो नक्कली त
ल तपाईँहरूलाई कसै आउनु मन लाग्यो अरे भने मेरो यो भाइकोमा रिगल यो फोर्थ फ्लोर होइन, फोर्थ फ्लोरमा आउनु होला, कन्ट्याक्ट गरेर एकदम जुवा डिस्काउन्टको साथमा एकदमै। अनि झन् बेम फ्यामिलीको नाम लिएर आइदिनु भयो भने त झनै तपाईँहरूलाई डिस्काउन्ट हुनेछ।
राम्रो छ, एकदम डिस्काउन्ट हुन्छ। ल ल भन्दा एकछिनमा नजर देखाउँछ। हेर कुन राम्रो लाग्यो, छिटछिटो गरेर धेरै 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 छान्ने काम नगर त आफै अबेला अबेला भने हतार गर्ने आफै चाहिँ उ गर्छ क्या।
तर धेरै वाइट भयो नि त यो त है।
अनि राम्रो छ त नि त्यो, अनि व्हाइट गरेर खोजेर के लाउनु त अरू, ब्ल्याक त घरमै छ त जति भने नि। तर जुत्ता चाहिँ पर्लै राम्रो छ, लाउनु जाने नजाने ठेगान छैन होइन हो। फेरि त्यही पनि
एकचोटि ट्राई गरौँ, तर राम्रो स्टकिङ लगाएको छैन आज, उयो लगाएको छु मैले होइन। ल साइज भनौँ न त एकताल है,
ट्राई गर साइज भनौँ न।
यो हेर्नु झन्
अझ अझै अर्को अर्को हेर न, अनि त्यहाँबाट एकैचोटि
न्युरो टाइपको।
एउटा आइपुग्छ स्कुटर लिएर स्कुलबाट तल जस्तै।
अनि ल एकचोटि यो हेरौँ न त वाइटमा, तर वाइटमा कि ब्राउनमा हेरौँ।
त्यही हो नि कि, यही राम्रो छ कि।
हामी चाहिँ झमक्कै रात पऱ्यो है, आमामामा घरि यता
रात पऱ्यो भने अब के अरे पहिला चैत वैशाख भयो जस्तो भएर अब यतिखेर घामले परेर कस्तो भने के यो पुस माघ भयो के अरे मौसी पुस भएर क्या।
हो हो यो अहिले चाहिँ विन्टर टाइम भएर हामी चाहिँ यता अब हिँडेको के साह्रो होला है।
हजुर, त्यो भएर अब बुट खोज्न गएको, बुट खोज्न गएको सबै पसल बन्द भएको
यहाँ मैले के खोज्नु गएको अब हामीलाई अनि काठमाडौँ मलमा कति घन्टा लाग्यो नि त।
लाग्यो नि।
अनि
तर कति छिटो बन्द भएको है।
यस्तो जाडो छ नि त, अनि गल्लीमा मान्छे हुनु पर्यो, रोडमा मान्छे हुनु पर्यो, अनि पो बस्ने जाँगर चल्छ त। अनि कताबाट निस्किने भन्नु त
गल्लीको मान्छे जम्मै जम्मै खाडी मुलुक विदेशसम्म गइसक्यो, जम्मै खाडी मुलुक विदेश गइसक्यो भने कि गल्लीको मान्छे।
के अरे? अन्त अनि हो नि। ल अब हामी एकैचोटि हजुरहरूलाई अब अहिले चाहिँ पब्लिक बसमा जाँदैनौँ किनभने बडै भिडभाड हुन्छ, राति भएर जान सक्दिनँ, सास अड्किन्छ मेरो।
अनि टक्क गएर अब चाहिँ मेरो एकजना सब्सक्राइबर बहिनीले भेट्नु भएको थियो मेरो फ्यामिलीले है।
कति राम्रो है, कस्तो खुसी भएको
कस्तो मलाई आएर हक गर्नुभयो कि म त कस्तो अप्ठ्यारो लागेको नि। म चाहिँ फेरि ठ्याक्कै बेन्सनको मिस्का र बेन्सनको ठ्याक्कै गरेर के भन्नुभयो नाम फेरि यस्तो बिर्सिने बानी छ।
ल हेर्नु नाम बिर्सेँ, तपाईँले भन्नु है।
के गुरुङ, के गुरुङ भन्नु त
अर्जुन दाईलाई झन् तर्लै याद आयो हुन्छ।
यहाँ अब हडबडी छु। आज आफूलाई बर्गर खान पाइनँ, त्यही माथि ढिलो भएर भोक लागेको असाध्यै।
ल अहिले भर्खर भात घटै छैन भने चाहिँ अहिले फेरि बौलायो भने यस्तो गरिदिनु कि जिन्दगीमा।
7 बजेन त, अनि 7 बजे चाहिँ कस्तो भोक लाग्छ। खतरा रहेछ नि त, हामी चाहिँ लिम्बूले खाएको छु।
दिदीले खान्छ खान्छ यो पहिला नि, मलाई त थाहा छैन हेलो।
पुरा बाक्लो डल्लो हुन्छ नि मजाले है, क्या दामी नि होइन।
हेलो,
ल अब घोगी पड्काउने हो कहिलेतिर, अहिले लगिराख्ने
हालिदिइहालेँ मैले।
यो चाहिँ कपुरधारा चोकको एकदम कुमारी टोली एकदमै।
अनि भोलितिर खाने हो कि। अर्जुन दाजुको जक्सन भन्नु न, अर्जुन दाजुको जक्सन।
हजुर हामी आइरहने ठाउँ यता चिनेको भाइहरू के अचार है
यो लगेर तताएर खाने त हो नि होइन। ल हामी त यताबाट घोगी किनेर यताबाट चाउमिन यहाँ गरेर हेरेर यहाँ लिएर हिँडेको। चुवाक बनाउँछ यहाँ, चुवाक यहाँनिर यहाँ छिरेर चाउमिन फेरि भाइले कम्ती माया गर्दैन। थेन्टु कहाँको लोकेसन, कहाँको लोकेसन भन्नुहुन्थ्यो अस्ति नै हामीले खाएको। यहाँ हाम्रो सेर्पिनी भाइ र बहिनी हुनुहुन्छ यहाँ। ऊ अब ऊ पोखरेल चोक टक्क कपुरधारामा टक्क आउने हो।
पहरेल चोक।
ल जाउँ, ट्याक्सी रोकेर रोकेछ। गुनासो गरेर बाटो बाटोमा
अनि त्यस्तो गरेर आइरहेको रहेछ। के अरे गर्दाखेरि हिजोको उसमा मलाई त कहाँ कहाँ घुमाइदियो घुमाइदियो, यहाँ यति नजिकको बाटो काम छ।
हिजोको पठाउको बारेको कुरा
ल तपाईँ आफै दङ पर्नुहुन्छ है अहिले हेर्नु न। अहिले त्यही ठाउँबाट ऊ लाइन भेट्छ त मलाई किन त्यो संसारै घुमाइदिएछ कि। अनि भन्यो भने अनि उही तपाईँ ओरेर जानु, तपाईँ पैसा पनि चाहिँदैन भन्छ नि अहिले मलाई है। अनि मैले पनि भने मलाई पैसा सैसा मतलब होइन, जसरी हो त्यो ठाउँमा तिमीले मलाई पुर्याउनै पर्छ भन्ने मैले, जसरी पुर्याउनै पर्छ भन्ने पुर्याइदिएँ।
बिचरा। अनि अनुहार चाहिँ कस्तो थियो र?
अनुहार फेरि यस्तो बस्दा पनि है सँगै बस्नु जस्तो लाइन भइदियो भयो नि भन्थे। तेरिका mister handsome, Mister handsome त्यस्तो गरेर अनि घुमाएर बल्ल बल्ल पुर्याइदिएँ।
Mister handsome.
अनि त्यहाँ मासु किन्ने ठाउँमा फेरि यति रमाइलो लागेको थियो मलाई त्यतिखेर है, एकजना मान्छेले देखेर त्यतिखेर नजिक भइदियो त भगवान् कसम है, एक चर्कन त हान्थेँ हान्थेँ, एक चर्कन त हान्थेँ।
कतिको मासु जोगिसकेको थियो अरे?
मासु चाहिँ 490को, उसले पैसा हाल्थ्यो 350, आफूले फेरि पर्सहरू बिर्सेर पैसा पनि नहालेको बेला क्या। फेरि त्यो मासु घटाइकन अनि मसँग अलिकति पैसा छ र यहाँ ब्यागमा गरेर लिएर गएको मैले।
कोही बेला त उल्कै पो हुन्छ त, उल्कै फेरि।
उल्कै हुन्छ ऊ भएर म मन चेन्ज भइरहने कि
हेलो,
आइरहनु पर्छ है। फेरि बोलाउन त भाउ खोजेर गर्छु।
कपाल कस्तो भयो है? चला हेर्न यी रुङ्गिराखेको रहेछ हेर्नु अहिलेसम्म नसुतेर।
अनि तपाईँ न्यु इयर बस्ने, हामी न्यु इयरतिर आयो भने फोन गर्छ, सजिलो हुन्छ।
ल म आइहालेँ ल।
अन्त आयो म यहाँ
ल ल म आएँ ल, ल पख ल कुरिरहेको। हामी चाहिँ फाइनली घर आइपुग्यौँ। ए आमा हो, मेरो ब्याग कसले फ्यालिदिएको यो? कस्तो नराम्रो बेहोरा है।
आफ्नो ब्याग आफै समातेर राख्नु पर्ने क्या आफूलाई।
अनि गऱ्यौँ। ए ट्युबलाइट नबालेर रहेछ नि त। गुरुङ सर आउनु ल, आज मैले के के किनेको छु यहाँनिर। मेरो गुरुङ सरको लागि गिफ्ट ल्याइदिनु त। ए यो त मेरै हो है, यो चाहिँ मेरो आफ्नो यस्तो है, यो चाहिँ मेरो
के नै किन जस्तो त्यो
कस्तो टाउको दुखेको छ।
त्यसलाई 25,000को गाडी होइन त्यो
टाउको बेसी पनि
के हो त्यो?
यो मेरो स्याम्पूहरू चाहिएन त नि अब।
के
अनि ल तपाईँलाई लगाउनु त एकताल हुन्छ है हुन्न
के हो यो चाहिँ?
तपाईँ के हो भनेर सोधेँ, त्यो लाउन छिराउने।
होइन, यो मेरो लागि गिफ्ट ल्याइदिएको।
बुझाएर तपाईँलाई माया लाग्यो, चिसोले कक्रक्क हुन्छ जहिले पनि माया।
उसको लागि यहाँ हेर्ने 8,500को,
ए यो के अरे, यो देखाएर चाहिँ यो देखाउनु पर्ने।
आज मेरो त डेटली खर्च भयो नि, तपाईँले दिनुभयो भने सब सकियो,
यहाँ सुन्नु 8,500 हो।
नपुगेर अलिकति उयो भएछ।
अनि यो 1,800 हो।
अरू चाहिँ केही किन्नु पाएन मैले।
अनि
अन्त ज्याकेट अन्त अस्ति किनेको त अन्त
यहाँ सुन्नु, यो 3,500, 3,500, अनि यो 2,000,
2000 होइन, 1500, 1500, 1500।
1,500 हाइलाइट गरेको
7,000।
होइन 6000।
7000, 6500। अनि how much?
अनि यो this one
This one
how much?
ओइ बेन्सन मिस्काको खोइ,
350, 350।
बेन्सन मिस्काको खोइ
अनि कहाँ राख्यो तिमीले?
यस्तो गरिदिन्छ हो,
तपाईँको अगाडि थियो कि
तिमीले पछाडि दियो, म पछाडि राख्छु भनेर पछाडि दिएँ होइन भने?
बा मुनि खस्यो कि हेर्नु त।
छैन छैन, खसेको छैन,
ला बेन्सन मिस्काको चप्पल किनेको थियो नि त अनि।
यस्तो गरिदिन्छ।
ल त अब त्यसो भए हरायो।
हरा छैन।
तपाईँले बोक्नु भयो होला भन्दैछु नि त म त अनि।
उसले त एउटा राख्दैन टोपी हराइहाल्ने, कस्तो बोक्ने तिमीले सबै पछाडि राख्छु भने होइन, म अगाडि बसेँ होइन त मात्रै लिएर
त्यो फोन गर्नु त, बेन्सन मिस्काको चप्पलै छैन नि।
अल्झाइदिने कि मलाई।
हात धुनु है, त्यो चिल्लै चिल्लो भयो। यो चाहिँ लास्टको है, इस्कुस खाने नि।
स्कुल खाने नखाने अनि किन यहाँ राखेको
ल अब हामी चाहिँ टक्क लाएर मोमो अलिकति छ, मोमो र म चाहिँ चाउमिन खान्छु। रेडी गरेर हाम्रो चाहिँ बक्सी रोटी अचार यहाँ चट्ट लाएर
हेर्नु त, एक दिन खान नपाउँदा नि यस्तो न्यासो जाने कि हजुरका
हेरिस्टाले दामी देखेछ। दाइ चाहिँ ल्याङ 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 गरेर अस्ति नै आमामामा के साह्रो होला है बेहोरा नभएको
मन पर्यो मलाई थाहा।
हो कसम। दामी च्वाक। यो चाहिँ लास्टको भाग है, अलिकति मसला बेसी हुन्छ लास्टको, तर कस्तो छ नुन कसम।
ए मिठो, तिम्रो कसम।
अब मेरो कसम खाइदिने। अनि बेहोरा चाहिँ खासै होइन नि त लखनेको। अब भात खाने हामी पनि। म चाहिँ आज चाउमिन र मोमो खाने अलिकति। वाउ खतरनाक। ल अचार अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ मेरो WhatsApp number 9707505529 है त। टक्क लाएर धेरै खोर्सानी नखाने अहिले,
त्यसो भने अर्जुन दाइ मिठो खानु।
पुरा मन पराउनुहुन्छ है अर्जुन दाजुले अचार विचार।
अनि यो बुङ्गुर बिचमा डल्ले खुर्सानी गोलभेडाको अचार
अर्जुन दाजुले चाहिँ आज भात थोरै खाएको अरे, त्यसको मुखमा ढुङ्गाले ठोक्नुलाई नखाने भन्दैछ।
भात। तर यहाँ ऊ छ नि, यहाँ ऊ छ नि, यहाँ छ नि, यो छ।
ल।